हाम्रो गर्ल्स टिमहरू चाहिँ यता हुनुहुन्छ है। नाम पनि भनिदिउँ त गाइजहरू।
नमस्कार, मेरो नाम चाहिँ मनिषा तामाङ हो। नमस्कार, म देविका राई।
हामी कहाँ जाँदैछौँ? ल गाइज, अब हामी चाहिँ तिनजुरे जाँदैछौँ। म चाहिँ खतरा राइडर हो अनि उहाँ हो अनि त्यसपछि
प्रिन्सेसहरू।
ल जाँदैछौँ, बाई बाई।
बाई।
You. कहाँ हेर भन यार, बिचरा ड्राइभरहरूलाई कहाँ हेर भन।
मन्सा उड्यो उड्यो उड्यो।
च्याप्पै समातेर ऊ भइहाल्यो कि। ट्रकको मान्छे ढिला चाहिँ थियो कि के हो र? अब बाटो खतरा खतरा आयो।
ल हजुरले यिनीहरूलाई ओभरटेक गर्नु, म यिनीहरूको यसरी बनाइदिन्छु भिडियो। अनि पछाडि।
हेलो, झन्डै गएछु अगाडि।
यताबाट बनाउनु पर्ने होला।
ल तिमी क्यामेरा गरिराख ल।
गरिरहेको छु।
म बरु
हामी सुरुवाती हो क्या, सुरुवाती भ्लगर हो। चुम्लुङ पार्क के अरे दिदी?
चुम्लुङ पार्क।
चुम्लुङ पार्क
यताबाट हो,
यतैबाट जस्तै छ। ल यस्तो दामी छ ठाउँ हेर। हजुर
चार मात्रै बजेर
ओ 4 मात्रै बजेछ।
मात्र
ऊ चौरी पनि रहेछ क्या र, चौरी चौरी गाई। ए चौरी गोरु पो, चौरी गोरु रे। निकै मिठो हाँसो आयो त लु यताबाट।
होइन, अलिकति समयको नि ख्याल गर्नुपर्छ नि त।
अँ बिङ छ के। के पकाउनु भएको,
उयो
के भुट्नु भएको?
मुटुको गोली यता गए गए भुट्नु अरे कि अनि यहाँ चेप्नु अरे।
तोरी भुट्नु भएको? ए
पुलाउ कहिले बनाउनु?
पुलाउ बनाएर खानुहुने?
यसरी पिन्नु ए खिचाउनु पर्छ नि त। त्यहाँ पिताको बाउको उहिले नजानेको कि जस्तो कुरा गर्छन्, देखाउँछ अरे। अन्त यी निहार पनि कुर्छन् कस्तो न रिस उठ्छ। किन चाहिँ यस्तो गरिराख्नु पर्ने? अब त्यो र सामान सबै जुटाउनु होइन।
ल पिचेर के अरे मिचेर।
अरे उहिले आफ्नो बाजे बोजूहरूले चेपेर त खुवाएको, अब के।
आहो
चुम्लुङ पार्क चाहिँ यस्तो रहेको रहेछ। म पनि फर्स्ट टाइम आएको, तर एकदम रमाइलो भइरहेछ। अनि नयाँ मान्छेहरूसँग आएको। देविका चाहिँ मेरो पुरानै मान्छे भयो। उहाँहरू दुईजना रूपा र मनिषा चाहिँ नयाँ मान्छे मेरो लागि, तर रमाइलो भइरहेछ। रमाइलो रमाइलो रहेछिन् उनीहरू पनि, म पनि त्यस्तै त्यस्तै छु।
बोल्नु लाग्नु।
सिक्दैछु नि त, उनी ऊ पनि त्यसरी बोल्दो रहेछ नि त। जिब्रो कति साह्रो लटपटेको आज। टेक 1 2 3 गर ल।
ल टेक 1 2 3। खिचिसके।
गाइज,
ल गाइस, अहिले चाहिँ हामी बसन्तपुर, ए बसन्तपुर है, बसन्तपुरको चुम्बुक पार्कमा आइपुगेको छ।
बसन्तपुरको
आज चाहिँ यहाँ उहाँहरूको प्रोग्राम रहेछ, कार्यक्रम
त्यसमा हामीले पनि सहभागी हुनु पाउँदा धेरै खुसी भयो।
हो।
अघि हामीले दुईटा आमाहरूसँग पनि कुरा गर्यौँ।
पार्कमा हर्को सानो बङ्गला
यसमा बनाउनु पर्दा टुङलुङ टुङलुङ हा तुम्बा तुम्बा खानु नि पाइन्छ कि क्या हो। उता कतातिर छ अरे।
हामी एकदम खुसी हर्षित छौँ है आज होइन। यता पनि देखाइदेऊ त क्यामेराम्यान।
आहा, मकै ओरिजिनल मकै रहेछ होइन।
वाउ, यहाँको वास्तविक चाहिँ मलाई त थाहा छैन होइन, तर मजा आइरहेछ, इन्जोय भइरहेछ।
यहाँ भित्र के के हेर्नु नि पाइन्छ क्या र।
जेसुकै होस् आज चाहिँ होइन
ए आन टुटो दिउँ हो ल, चिसो दिउँ त कि रमाइलो दिउँ त।
रमाइलो दिउँ धन्न गर्मीको त्यस्तै हो कि।
उभौली पर्व मनाउँदै हुँदछ नि त नि उहाँहरू, उभौली पर्व मनाउँदै हुँदछ नि त।
ए त्यो पो रहेछ,
याचु युङमाङ उभौली पर्व अरे। उभौली होइन त्यो उमौली हो कि उभौली नै हो।
ऊ भौली नै हो, म होइन, भो नै हो।
ओके, वाउ, यस्तो दामी ठाउँमा आउँदाखेरि हजुरहरूलाई कस्तो महसुस भइरहेछ?
एकदम राम्रो फोटो पनि
ल ए, हामी त साँच्चै फोटै लिएको छैन यार, फोटै।
खुसी लागिरहेछ।
आमामामा,
हेलो गाइस, गुड मर्निङ। अहिले चाहिँ हामी माथि पाथिभरा देखाउँदै देखिन्छ, हामी पाथिभरा मन्दिरको छेउमा छौँ। बस्नु चाहिँ हामी यहाँ बसेको होमस्टे देखाइदियो, हाम्रो होमस्टे। पाथिभरा मन्दिर जाने बाटो चाहिँ यता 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 त्यहाँतिर। हामी मन्दिर पनि गएर आइसकेको बिहानै। अब चाहिँ हामी फर्किन लागेको छौँ, ओह्रालो घुम्दै घुम्दै जाँदैछौँ। अहिले चाहिँ हामी तिनचुलेको यस्तो दामी गुराँसको फुल फुलेको ठाउँमा छौँ। यता हेऱ्यो गुराँसै छ यहाँ थरी थरीको। अहिले चाहिँ पिङ्क कलर र रेड कलरको छ। अनि यता फर्काएर उकालो फर्काइदेऊ त नानी। यता पनि गुराँसको फुलै फुल, हेर्ने पर्यटकहरूको भिड एकदम लामो लस्कार गाडीको मान्छेको लागेको छ। अझै हामी माथि छौँ, देखाउनु पाएन। एकदम दामी छ, आउनुहोस् सबैजना। आउँदाखेरि चाहिँ तातो लुगा लगाएर आउनुहोस्, चिसो चाहिँ एकदम धेरै चिसो छ यहाँ। यो हाम्रो तिनचुलेमा चाहिँ यस्तो राम्रो फुल फुलिरहेको छ। यहाँ चाहिँ टिप्नु मनाही छ। यदि टिपेमा 2500 फाइन छ। त्यसै कारणले को कसले हेर्दै हुनुहुन्छ, देख्ने हुनुहुन्छ, जो जसले देख्नु भएको छ उहाँहरूले पनि थाहा पाउनुहोस्। यदि गुराँसको फुल टिप्यो भने तिनचुलेमा 2500 फाइन छ। त्यसैले फुल टिप्न मनाही छ, कसैले पनि नटिप्नु होला, विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। ल गाइज, अहिले चाहिँ हामी बसन्तपुर बजार चाहिँ यता छ। अनि हामी बसन्तपुरको सिङ्गल ट्री भन्ने ठाउँमा आएको छौँ। यो सिङ्गल एउटा मात्रै रुख भएकोले यो ठाउँको नाम चाहिँ हो, हाम्रो रुखले चाहिँ सिङ्गल ट्री राखिदिएको हो। रूपा फर्किदेऊ त।
मैले झन्डा पार्क राखिदिएको है, मैले झन्डा पार्क।
ए सिङ्गल ट्री प्लस झन्डा पार्क नामकरण गर्ने पण्डित चाहिँ उहाँहरू हुनुहुन्छ।
उहाँहरू चाहिँ एस्थेटिक हो फेरि,
फर्किदिनु त एकपल्ट तपाईँहरूको राम्रो सुन्दर मुहार देखाइदिनु त, beautiful face. Okay done.
Aesthetic Aesthetic. के भयो तपाईँको?
के कटिङ ब्रस यस्तै के यहाँनिर टुप्पो झऱ्यो क्या, यो लुज भएको रहेछ क्या।
झऱ्यो कि टुप्पो झऱ्यो? हावाले उडाएर कहाँ पुऱ्याइसक्यो होला त्यो त। ए साथी, कडा छ त।
अन्त यो त खिच्नै मिल्दैन रहेछ। त्यो टुप्पो मात्रै क्या, ए देखिनु पर्ने त है।
त्यही त अनि उडाए जस्तो छ क्या साँच्चीकै हावाले।
यो चाहिँ कटिङ गरौँ भनेर त झरेछ, यताभित्र झरेछ।
भित्र झरेर बाहिर खोज्नु लाउने अनि।